Hello guys, welcome back to my new another video. So hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चैमा आरामै छु। आज चाहिँ टक्क मौसम खुलेको टाइममा होइन, यता बाहिर कतै जाऊँ न भनेर हिँड्न लाग्यो। अलि यहाँदेखि चाहिँ खासै केही ठाउँ पनि देखिन्न। अनि पारी चाहिँ हो, त्यहाँ पारी चाहिँ साथीको घर होइन, त्यताबाट त्यो झर्दैछ, म यताबाट जाँदैछु। अनि त्यही नै हो, अब टक्क त्यहाँ गएर भेटौँ त्यसलाई। अनि त्यसपछि प्लान हुन्छ हाम्रो कहाँ जाने के गर्ने। मैले चाहिँ सोचिरहेको छु डुम्रे भन्ज्याङतिर गएर बसौँ कि भन्ने कुरा। यसो निस्क्यौँ न भनेर, यसो पानी पर्ने बिसाउने पानी पर्ने बिसाउने भइरहेछ। सो आजको क्लाइमेट चाहिँ यस्तै छ। सो अरू चाहिँ केही अपडेट छैन, हाम्रो बिना प्लानमा हिँडिरहेको हो। अब जाऊँ अनि के हुन्छ त्यसपछि भ्लग पुरा हेर्नु, त्यसैमा भेट्दै भेट्दै जाउँला, हेर्दै हेर्दै जाउँला। यता साया पर्न सुरु भयो टोलीहरू। पानी चाहिँ झ्याप्प के खाने बानी क्या, अब के खाने बानी बसिसक्यो क्या। घरिघरि फेरि खै के हुन्छ कुन्नि यसलाई घरिघरि। ल बाटो चाहिँ त्यस्तो चिप्लो पनि छैन होला सायद, पानी परि नै रहेछ पर्नलाई, तर चिप्लो चाहिँ छैन होला क्या। जहाँसम्म त्यस्तै लाग्छ के अरे मलाई होइन, चिप्लो चाहिँ छैन होला, पानी चाहिँ परि नै रहेछ। छैन छैन, चिप्लो भयो भने यहीँ निस्किन्थेन, कम दुःख पाइन्छ यहाँ चिप्लो भयो भने। हिजो मेरो लास्टै काम थियो कि, म हिजो पानी पऱ्यो, हिजो पनि क्लियरै थियो मौसम, लास्ट काम थियो हिजो, फेरि यताउता गर्नुपर्ने थियो घर होइन। अनि त्यो काम भ्याएर आज बिहान पनि यस्तो काम थियो। अनि अहिले चाहिँ 12-1 बज्यो कि सायद बज्यो होला। अनि 1 बजेर 5 मिनट गइसकेछ। अनि मेरो गाडी चाहिँ हिजो यहीँ माथि थियो, अनि पानी परेर मैले पानी पर्दा पर्दै नै तल घर लैदिएको। मलाई फेरि बाटोमा गाडी छोड्न नि मन लाग्न्न के, किनकि जे नि हुनसक्छ बाटोमा होइन। त्यही भएर जसरी हुन्छ म चाहिँ घर लग्छु, सेफ तरिकाले गयो। तर जानलाई गाडी चाहिँ मैले बाहिर अहिलेसम्म छोडेको छैन क्या, म जहाँ हुन्छु त्यहीँ हुनुपर्छ कि बाइक त फेरि आफूले देखिने ठाउँमा यताउता जस्तो ठाउँमा हुनुपर्छ क्या, रिक्स लाउँछ क्या मलाई गाडी बाहिर छोड्न। सो अब जाम, हेर्दै जाम कहाँ पुगिन्छ होइन, आजको राइड कहाँ हुन्छ। अब तल दुईजना छन् के अरे, दुईजना छन् कि को छ, अब तल कति छन्। गाडीमा पेट्रोल पनि हाल्नु पर्ने छ, पेट्रोलको प्राइस बढ्यो केटा हो, 15 रुपियाँले बढ्यो यार। पाइनु नै ठुलो कुरा हो क्या होइन, बढ्नुभन्दा नि पेट्रोल पाउनु ठुलो कुरा भयो क्या अहिले त। चिच्चायो आए आए गऱ्यो माथिबाट, खुट्टा फुकायो टोलीहरू, त्यसले त खुट्टा फुकायो फुकायो। अब फेरि हिरो हुन्छ, फेरि अब हिरो हुँदाखेरि खुट्टा भाँच्यो, फेरि फुकायो, फेरि हिरो हुन्छ। अब पानी चाहिँ पानी पर्ने बिसाउने पर्ने बिसाउने भइरहेको क्या अहिले। अहिले यो अवस्थामा त परेको छैन, फेरि पर्छ पानी। यस्तो क्लाइमेटमा चाहिँ मलाई हिँड्न मन लाग्छ कि बढी। के हो त नि त्यो फेरि के दुखेछ र अझै नि?
जुत्ता लाउन मिलेन।
त्यो त भिज्छ होला नि त, अनि झोलामा अट्न त अट्छ, भित्रपट्टि हाल्नुपर्छ अलि। म यहाँ फेरि चिप्लो हुन्छ कि यार यो रातो माटोमा। ल टोलीहरू हामी चाहिँ यहाँदेखि निस्कियौँ, अब जाने चाहिँ वालिङतिर पुग्थ्यौँ कि भन्ने जस्तो कुरा भयो होइन। ट्याक्क लगाएर वालिङतिर पुगौँ, त्यहाँबाट मन्स्याङ कोटो कि के भन्ने छ त्यतातिर यसो प्लान चाहिँ मेरो अनुसार सोच चाहिँ त्यो छ। अब त्यतातिर गइन्छ कि कतातिर गइन्छ, अब उतै गएपछि थाहा हुन्छ अलिकति अरू कुरा चाहिँ। टोलीहरू हाम्रो हातेमालो चोकमा चाहिँ अहिले पेट्रोल प्राइस 190 धर्न पाइयो, वालिङसम्म त पुगिन्छ।
ल सयो टोलीहरू, हामी चाहिँ अहिले ट्याक्कै यतापट्टि यो डुम्री भन्ज्याङको डाँडामा बसिरहेछौँ होइन। आजको मौसम चाहिँ क्लियर छ, क्लियर छ आज चाहिँ मौसम चाहिँ क्लियर छ, लभली। ल यतापट्टि यसले चाहिँ खुट्टा खोल्यो आज, अनि ह्यान्डसम भएर हिरो भएर उभियो पुरै पारा दिएर फेरि पानी पर्न लागिसक्यो। यतातिर चाहिँ पानी परिरहेछ अझै पनि। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ टोलीहरू, यहाँदेखि निस्किन्छौँ। सही दामी छ आजको सिनेरी। ल ह्यान्डसम टोलीहरू, हामी चाहिँ यहाँदेखि पनि झऱ्यौँ। अब आज त्यहाँ मन्स्याङकोट कि त बाउन्थान पनि कति गइरहने हो र, मन्स्याङकोटै जाम होला भन्ने कुरा हो के अरे। मन्स्याङकोट नत्र 83 भन्दा यतापट्टि छ डाँडा एउटा, त्यहाँ गइन्छ होला। अब let's see के हुन्छ भने जस्तो त हुन्न हिँड्दाखेरि। ल लगडा हामी चाहिँ अब यहाँ प्लान गर्दा गर्दा त्यो चाहिँ धेरै माथि भयो, धेरै माथि जानुपर्ने भयो मन्स्याङकोट चाहिँ। त्यही भएर छोटो मिठो बाहुनथान आनन्द जाने, बाहुनथानमा चिल आउट हुने अनि त्यसपछि फर्किने हामी। उतै जस्तो पनि लाग्यो होइन, फुल गरेर जानुपर्छ क्या हो। ल हालौँ है, हालौँ, मस्तै हालौँ।
भित्र भन्नु है। तपाईँको 5 लिटरको गेली नै ल्याए पनि पाउनु भएन कि त्यसले।
ए अहिले के त्यस्तो नियमै त्यही हो?
हजुर, नियमै त्यही हो।
अनि ट्र्याक्टर चलाउनु पऱ्यो भने के गर्ने त?
10 लिटरभन्दा
हाते ट्र्याक्टरहरू चलाउनु पऱ्यो भने के गर्ने त अनि?
अब सरकारले अब हामीलाई यो त्यही नियम दिएको बेला त्यही भएर
ए हो है, त्यो पनि बुझ। ए कति भयो यार, कति भयो?
2140।
ल हालौँ हालौँ, अब के गर्ने त अब? म त गफा लडाएर बसेछु म त होइन, अन्त पैसा त्यो
होइन, हालेको ठिक गर्नुभयो, किनकि अब तेल आउँदैन कि दाइ।
हो र।
हामीले मगाएको फर्काइदियो के अरे पैसा। आयल निगममा पैसा पठाइसकेको, उहाँबाट फेरि रिटर्न गरिदिएको कि पैसा।
अझै जान्न र?
है, जान्छ होला, जान्छ होला।
जान्छ होला नि, बिस्तारै बिस्तारै हालौँ।
आयल निगमबाट अब पैसै फर्काइदियो तेल नपाएर। हजुर, मिल्दैन मिल्दैन। त के मिल्दैन।
2100, ए 2250, 23 24 25।
2250।
ल ल हाल्न हाल्न फुलै गरे राम्रो होइन। निगमले के अरे पैसा रिटर्न गरिदियो अरे। ल अब बर्बाद भयो नि त, अब के गर्ने त, जनताहरू मर्ने अब अरे क्या, इभी चढ्ने होइन अब।
अब त त्यही
ल त निस्क्यो है अब। यस्तो अवस्था भयो अब। How to ride bike अब। पानी त मस्त पऱ्यो यार। यहाँ छ होला नि, पौवा छ भन्नुभयो कि आन्टीले। ल टोलीहरू, यहाँ यस्तो सामानहरू लिग्यो हामीले, यसो बसेर। ओहो
ल टोलीहरू, मस्त पानी परेको भएर बाहिरपट्टि होइन, हामी चाहिँ यहाँ आएर बस्यौँ यतापट्टि। यहीँ अघि सामान लिएको कन्टेनरमा। अब ट्याक्क यो चाहिँ अब तरिकाले हुन्छ। मेरो चाहिँ यो हो, साथीहरूको चाहिँ यो र यो। फेरि मेरो चाहिँ ओन्ली this. ओहो, I have only this भनेको त लाइन आयो। म लास्ट लक्की हो क्या मान्छे। तर यतातिर मस्त भिज्यो, यस्तो भिज्यो, मस्त भिज्यो कपडा चाहिँ। बाइक चाहिँ बाहिर छ। टेन्सन के को छ भन्दाखेरि मलाई बाइक चाहिँ स्ट्यान्डबाट नपल्टियोस्। फुल ट्याङ्क हालेको फेरि the end हुन्छ अहिले। यहाँ घर कति घरको पैसाले हालिदिएको छ।
ल टोलीहरू, हामी चाहिँ आफ्टर अ लङ टाइम यहाँदेखि निस्क्यौँ होइन। ओहो, गरौसुरमा उज्यालो भएछ। बाहिरको क्लाइमेट चाहिँ यस्तो छ, गाडीहरू यस्तो रहेछ। म यसलाई ठ्याक्क पुसेर यहाँदेखि निस्किनुपर्छ। वाइल्ड जाडो भयो यार, वाइल्ड जाडो भयो। अब यहाँदेखि निस्किनु पर्ने हुन्छ हामी।
देखिएछ, लभली छ, लभली। अब चाहिँ हामी फेरि निस्क्यौँ है त। ल टोलीहरू, यहाँ वालिङमा थोरै काम थियो अनि त्यो काम सकेर हामी चाहिँ हिँड्यौँ। अब यो रातिको नि के भ्लग गर्ने र है, सधैँ इन्डिङ चाहिँ सधैँ रातिमा हुन्छ, राम्रोसँग इन्डिङै भएको छैन, सोचे जस्तो नि भएको छैन, जस्ट ओन्ली राइडको मात्रै भयो, पानीले डिस्टर्ब हानिदियो आज। सो त्यही नै हो, आजको लागि यति नै। Thanks for watching भन्न चाहेँ इन्डमा, thanks for watching. फेरि कुनै अर्को नयाँ भिडियोमा भेटौँला। आजको लागि यति नै। See you on my next vlog. Keep loving and keep supporting है त। सलल्लै बग्यो त।